सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संवैधानिक परिषदको बैठक आह्वान। संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन अनुसार परिषद सचिवालयबाट बिहिबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाइयो। बैठकमा सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभाका विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारीलाई आमन्त्रण गरियो। विश्वविद्यालयहरूमा उपकुलपति सिफारिस गर्नका लागि सिफारिस समिति गठन। प्रधानमन्त्री बालेन शाहद्वारा शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन। यो सँगै खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्तिका लागि सार्वजनिक सूचना जारी गर्ने सरकारको तयारी। राज्यकोषबाट दोहोरो र असीमित सुविधा लिनेको विवरण तत्काल बुझाउन गृह मन्त्रालयलाई सरकारको निर्देशन। पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको तथ्य फेला पारेपछि गृहसँग स्पष्ट विवरण माग गरियो। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभाका अध्यक्षहरूले लिइरहेको सुविधाको पूर्ण विवरण बुझाउन निर्देशन। सुशासन कायम गर्न कडाइका साथ विवरण माग गरेको सरकारको स्पष्टोक्ति। व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवाललाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। बुधबार विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासबाट थप 12 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङको कसुरमा भट्ट र अग्रवालमाथि अनुसन्धान जारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सुदूरपश्चिम प्रदेशसभा सांसदहरूबीचको संवाद बिना निष्कर्ष टुङ्गियो। दलको नेता फेरबदलको विषयलाई लिएर विवाद उत्पन्न भएपछि अध्यक्ष ओलीद्वारा बुधबार सुदूरपश्चिमका 11 सांसदलाई आफ्नो निवास कुण्डुमा छलफलमा बोलाइएकोमा कुनै निष्कर्ष ननिस्किएको उपमहासचिव लेखराज भट्टद्वारा जानकारी। दलको नेता फेरबदल गर्ने विषयमा कुनै निर्णय नभएको र शुक्रबार पुनः बैठक बस्ने गरी छलफल टुङ्गिएको भनाई। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा नेपाली कंग्रेसको गम्भीर असहमति। विषयमा संसदमा सरकार विरुद्ध आवाज उठाउने। सरकारले ल्याएको अध्यादेशमध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा पार्टीको गम्भीर असहमति रहेकाले संसदको बैठकमा यसबारे गम्भीर रूपमा आवाज उठाउने निर्देशन दिएको पार्टी सभापति गगन थापाद्वारा जानकारी। संवैधानिक निकायहरूमा सरकारका प्रमुखको एकलोटी नियन्त्रण राख्नका लागि सरकारले अध्यादेश ल्याएको आरोप। संविधान विपरीतका काममा सरकार अघि बढे सशक्त खबरदारी गर्ने चेतावनी। भूमिहीन दलित र सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्नेमा डोजर आतंक मचाइएको भन्दै आपत्ति। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा दीर्घायु श्रेष्ठ नियुक्त। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठद्वारा बुधबार दीर्घायु श्रेष्ठलाई नियुक्त गरियो। सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम हितेन्द्र देव साके स्वत पदमुक्त भएसँगै श्रेष्ठलाई कार्यकारी निर्देशकमा नियुक्त गरियो। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने विधान व्यवस्था अनुसार नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व अब अञ्जन श्रेष्ठले गर्ने। विधानको सोही व्यवस्थाको आधारमा श्रेष्ठ 3 वर्ष कार्यकालका लागि महासंघको अध्यक्षमा स्वत चयन। महासंघको 73 अन्य कार्यसमितिका लागि भने प्यानल नै बनाएर उम्मेद्वारहरू चुनावी मैदानमा। उपराष्ट्रपति रामसाई प्रसाद यादव र नेपालका लागि नर्वेकी राजदूत ड्यानी मियोस बीच शिष्टाचार भेटवार्ता। लैनचौरस्थित उपराष्ट्रपतिको कार्यालयमा बुधबार भएको भेटमा नेपाल र नर्वे बीचको द्विपक्षीय सम्बन्ध, साझा हित र सहकार्यका विविध आयामहरूबारे छलफल। नर्वे सरकारले नवीकरणीय ऊर्जा, शिक्षा तथा सुशासनको क्षेत्रमा पुर्याएको सहयोग नेपालका लागि निकै उपयोगी भएको उपराष्ट्रपति यादवको भनाई। नेपालको शान्ति, स्थिरता र समृद्धिको कामना गर्दै शिक्षा, ऊर्जा, सुशासन र मानव अधिकारको क्षेत्रमा सहकार्य जारी राख्ने राजदूत मियोसको प्रतिबद्धता। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यका तीनवटै सुरक्षा निकाय नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी सुकुम्बासी बस्तीमा डोजर आक्रमण र बर्बर दमन गरेको भन्दै नेकपा माओवादीको आपत्ति। प्रवक्ता खडक बहादुर विश्वकर्मा प्रकाण्डद्वारा विज्ञप्ति जारी गर्दै लाखौं भूमिहीन जनता र सुकुम्बासी समस्याबारे अध्ययन, तथ्यपरक छानबिन र समाधानको ठोस वैकल्पिक कार्ययोजना बिना डोजर आक्रमण गर्नु सरकारको निरङ्कुशता र जंगली चरित्रको पराकाष्ठा भएको टिप्पणी। सुकुम्बासी जनतामाथिको पाशविक हमलालाई तत्काल रोकी वास्तविक भूमिहीन र सुकुम्बासीलाई वैकल्पिक बसोबास र भूमिको व्यवस्था गर्न सरकारसँग माग। नेपाली कंग्रेस संस्थापन इतर समूहले काठमाडौँको बागमती प्रदेश स्तरीय भेला आयोजना गर्ने। इतर पक्षीय नेता प्रकाशमान सिंहको निजी निवास चाक्सीबारीमा बुधबार अगुवा नेता कार्यकर्तासँग छलफलबाट यही वैशाख 30 गते काठमाडौँमा बागमती प्रदेश स्तरीय भेला आयोजना गर्ने निर्णय। पार्टीलाई एकताबद्ध बनाउन उक्त भेला आयोजना गरिएको संस्थापन इतर पक्षको भनाई। नेपाली कंग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काका बीचमा भेटवार्ता। खड्का निवास गलघोटारमा बुधबार बिहान भएको भेटमा कंग्रेस एकता लगायतका विषयमा छलफल। विशेष महाधिवेशनको विपक्षमा उभिएका नेतालाई समेटेर लैजाने संवाद अगाडि बढाएको सभापति थापाको भनाई। बालेन शाह नेतृत्वको सरकार बनेको 1.5 महिना पनि नबित्दै चालेका कदमले आशंका उब्जाएको नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको टिप्पणी। माइतीघरमा पत्रकार सम्मेलन गरेर 7 बुँदे ध्यानाकर्षण पत्र सार्वजनिक गर्दै सरकार असफलताको बाटोमा नजाओस् भन्न आफ्ना गलत निर्णयहरू सच्याउनु पर्ने माग गर्यो। जनताप्रति उत्तरदायी राजनीतिक जिम्मेवारी अनुसार वास्तविक सुकुम्बासीको घरबासको तत्कालै व्यवस्था गर्न पनि आग्रह। मन्त्रालयको संख्या घटाउने सरकारी तयारी मूलत सही भए पनि आवास तथा सहकारी विकास मन्त्रालयलाई व्यवस्था गरिनु गम्भीर भूल हुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको चेतावनी। नेपाल जस्तो भर्खरै ग्रामीण र कृषि प्रधान अर्थतन्त्रबाट सहरी तथा सेवा प्रधान अर्थतन्त्रतर्फ संक्रमण भइरहेका देशमा यसको महत्व झन बढी हुने धारणा। नेपालको हिमाल, पहाड र तराईको विशिष्ट भौगोलिक र पर्यावरणीय विविधतालाई बचाउन सुरुदेखि नै योजनाबद्ध र एकीकृत राष्ट्रिय, क्षेत्रीय तथा स्थानीय विकासको खाका निर्माण गरिनुपर्नेमा जोड। डोजर चलाएर सुकुम्बासी र भूमिहीनलाई बिचली पारेको भन्दै झापा क्षेत्र नम्बर 5 का भूमिहीन सुकुम्बासी आन्दोलित। आफूले जिताएर पठाएको व्यक्ति नै प्रधानमन्त्री बनेपछि सुकुम्बासी र भूमिहीनहरूलाई बिचली पारेको भन्दै विरोध जनाउँदै प्रदर्शन, र्याली प्रदर्शन गर्दै स्थानीय सरकारलाई बसोबास गरेका स्थानमा भूमि स्वामित्व दिलाउन समेत माग। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेको पनि आपत्ति। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश कुनै साधारण प्राविधिक संशोधन मात्रै नभएको भन्दै यसले संविधानको शक्ति सन्तुलनको मूल दर्शनमाथि नै गम्भीर प्रहार गरेको टिप्पणी। सरकारले राज्यका स्वतन्त्र निकायमा समेत कब्जा गर्न खोजेको आरोप। संविधानले प्रधानमन्त्रीलाई निर्णायक राजा नभई उत्तरदायी संयोजक मात्रै बनाएको भनाई। मध्यपूर्वमा जारी तनावका बीचमा चीनका विदेश मन्त्री वाङ यी र इरानी समकक्षी अब्बास अराक्चीका बीचमा भेटवार्ता। अमेरिका इजरायल युद्ध सुरु भएपछि चीनले पहिलो पटक बुधबार इरानका विदेश मन्त्री अब्बास अराक्चीलाई आतिथ्यता दियो। दुई देशबीचको बैठक गहिरो रणनीतिक विषय, द्विपक्षीय सम्बन्धका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा पनि केन्द्रित। मध्यपूर्वमा चलिरहेको द्वन्द्वका बीचमा चीनले व्यापार र ऊर्जा प्रवाहको सुरक्षाका लागि फारसी खाडीमा स्थिरता चाहेको बेला भएको भेटवार्तालाई महत्वका साथ हेरियो। नेपाल क्रिकेट संघ स्कटल्यान्ड, अमेरिका र नेपाल ए सम्मिलित त्रिदेशीय एक दिवसीय अभ्यास श्रृङ्खलाको नयाँ तालिका सार्वजनिक गर्यो। परिमार्जित तालिका अनुसार अब श्रृङ्खला बिहिबारदेखि सुरु हुने। वैशाख 28 गतेसम्म हुने श्रृङ्खलामा अनिल कुमार शाहको कप्तानीमा नेपाल एले दुवै राष्ट्रसँग समान 2 खेल खेल्ने। वैशाख 29 गतेदेखि नेपालसँग क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय खेल्ने तालिका। नेपाल रन 5K challenge यही वैशाख 26 गते आयोजना हुने। चागुनारायण नगरपालिकाको सहयोगमा वैशाख 26 गते भक्तपुरको चागुनारायणमा नेपाल रन 5K challenge गर्न लागि जानकारी। खुल्ला महिला पुरुष 45 वर्ष माथिका पुरुष भेटरानतर्फ 5 किलोमिटर, 18 वर्षभन्दा मुनिका युवा महिला पुरुष र 35 वर्ष माथिका भेटरान महिलातर्फ 3 किलोमिटर दौडमा प्रतिस्पर्धा हुने। बाँकेको कोहलपुरमा जारी चौथो कोहलपुर गोल्ड कप 2083 को तेस्रो खेलमा लालीगुराँस एसोसिएसन क्लब पोखरा सेमी फाइनलमा प्रवेश। गोल्ड कपको चौथो दिन भएको तेस्रो खेलमा सातदोबाटो युथ क्लब काठमाडौँलाई 1-0 गोल अन्तरले पराजित गर्दै लालीगुराँसले सेमी फाइनलमा स्थान सुरक्षित गर्यो। खेलमा म्यान अफ the match लालीगुराँसका रोशन छत्याल घोषित।